श्रीमानले भन्नुहुन्थ्यो म निर्दोष छु, जसरी पनि आउँछु, नानीहरू स्याहारेर बस्ने गर भनेर। अझैसम्म आउनुभएको छैन, 21 महिना भइसक्यो। त्यही भएर म नानीहरू चेपेर आएको, केही न्याय पाइन्छ कि भनेर।
काम गरिदिन्छ। पहिला त मिस्त्री काम गर्थेँ नि मेरो।
प्रेम, नाबालक छोराछोरीसँगै मैले बगाएको आँसुले तिमीलाई जेलबाट छुटकारा मिल्ने भए। म सारा जिन्दगी रोइरहने थिएँ। मैले रुँदै चिच्याउँदा सारा दुनियाँले गुहार दिने भए। एक मुठी सास रहन्जेल चिच्याइरहन्थे। तर 2 वर्ष निरन्तर चिच्याउँदा पनि कसैले सुनेन प्रेम। 3 करोड नेपालीले 50 पैसा मात्र सहयोग गरे, 1.5 करोड हुन्छ। तिम्रो लागि मात्र 95 लाख त हुने। सारा नेपाली मेरा माइतीहरूको ढोका ढोकामा पुग्ने हो भने 50 पैसा होइन 50,000 पनि दिन सक्थे। तर म पन्छी बन्न सक्दिनँ प्रेम, सक्दिनँ। चाहना गर्ने बित्तिकै प्रत्येकको ढोका ढोकामा पुगौँ र तिम्रो प्राणको भिख मागौँ। प्रेम, सक्छु त केवल तिम्रो उपहार यी दुई छोराछोरी अङ्गालो हाली बरबराउन। मैले मेरो माया अनि मेरा चुम्बनहरू यी हावाहरूमा पठाएकी छु। साउदीको तातो हावाले स्पर्श गर्दा अनुभूति गर्नु है। मैले यी हावाहरूमा सारा नेपाली माइतीहरूलाई प्रेम फर्काइदिनु है भनेर सन्देश पनि पठाएकी छु। सन्देशमा भनेकी छु, दिनु नै छ भने त्यस्ता गरिबहरूलाई दिनु जसले भर जिन्दगी फिर्तै गर्न सक्दैनन्। ईश्वरलाई प्रत्यक्ष ऋण लगाउने एउटा मात्र तरिका हो पनि भन्न बिर्सिएकी छैन मैले। हावाले बेइमानी गरिदिएन भने प्रेम, यही जुनीमा तिम्रो र मेरो भेट हुनेछ। म प्रतीक्षामा छु। बस तिम्रै सरिता, इलाम दानाबारी। प्रत्येक मानिसको अन्तर्हृदयभित्र ईश्वरको वासस्थान हुन्छ। हामी प्रतिस्पर्धा गर्छौँ भने साँच्चै हृदयभित्र बसेर चिच्याइरहेका यस्ता ईश्वरहरूको सेवाको लागि हामी अघि बढौँ, प्रतिस्पर्धा गरौँ। निश्चय नै तपाईँलाई शान्ति मिल्नेछ। केही क्षणको लागि होइन, अनन्त अनन्तको शान्ति तपाईँलाई प्राप्त हुनेछ। प्रेमको दोष यति मात्र थियो कि आफू चालक भएकोले उसले अल सलावी इन्टरनेसनल कम्पनीको 3,10,000 रियल बराबरको इलेक्ट्रिकल केबल वायर ढुवानी गर्दा बाटामा विश्रामका लागि ट्रक राख्दा आफूले चलाएको ट्रक समेत चोरी भएको थियो। प्रहरीमा ट्रक चोरीको रिपोर्ट दर्ता गराएपछि ट्रक फेला परे पनि सामान भने फेला पर्न सकेन। बिगो बराबरको रकम भुक्तान गर्न नसक्ने भएकोले सरकारी अदालतले मलाज जेलमा 2 महिना जेल र 50 कोर्रा सजाय सुनाई भुक्तान पनि गरिसकेका थिए। तर पछि सोही आरोपमा सार्वजनिक अदालतमा कम्पनी मालिकले मुद्दा दर्ता गराई पुनः 3,10,000 रियल भुक्तान नगरिन्जेल आजीवन जेल बिताउनु पर्ने सजाय सुनाएको छ। एउटै आरोपमा दुई पटक सजाय भोग्नु परेका कारण विक्षिप्त मनस्थिति भई जीवन मरणको अवस्थामा पुगेकाले प्रेमको मानव अधिकार संरक्षणका लागि सबै सञ्चारकर्मीहरू मार्फत यथाशीघ्र रिहाईको लागि सहयोगको यो अपिल पत्र रहेको छ। प्रेम बचाउ अभियान समितिले यो अनुरोध गरेको छ। यदि तपाईँ प्रेमलाई बचाउन चाहनुहुन्छ, हामीले प्रत्यक्ष उहाँको श्रीमती सरितालाई तपाईँले फोन गर्न सक्नुहुन्छ। हामीले फोन नम्बर उपलब्ध गराएका छौँ। स्क्रिनमा तपाईँले त्यही फोन नम्बरमा डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
TheYachannel.com.